खजुरा गाउँपालिकामा 3 दिने होमस्टे तालिम सम्पन्न। स्थानीय पर्यटन प्रवर्धन र स्वरोजगारको बाटो खुल्यो। खजुरा गाउँपालिका वडा नम्बर 8 घियामा र वडा नम्बर 3 को धौलागिरीमा होमस्टे सञ्चालनको सम्भावनाका लागि पब्लिक मिडिया जोन बाँकेको समन्वय र खजुरा गाउँपालिकाको सहयोगमा 3 दिने होमस्टे सञ्चालन तथा व्यवस्थापन तालिम सम्पन्न भएको छ। असार 7 गतेदेखि 9 गतेसम्म सञ्चालित तालिममा खजुरा गाउँपालिका वडा नम्बर 3 धौलागिरीबाट 30 जना र खजुरा गाउँपालिका वडा नम्बर 8 घियाबाट 30 जना गरी 60 जनाको सक्रिय सहभागिता रहेको थियो। तालिमको उद्घाटन खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसबहादुर राणाको प्रमुख आतिथ्यमा गरिएको थियो। कार्यक्रममा होमस्टे महासंघका केन्द्रीय महासचिव कृष्णलाल चौधरीले तालिमको महत्त्वमाथि प्रकाश पार्दै घिया र धौलागिरी क्षेत्रमा होमस्टे सञ्चालनको सम्भावना प्रष्ट पार्नुभयो। तालिमको उद्देश्य होमस्टे व्यवसायको सम्भाव्यता पहिचान गर्दै वडावासीलाई आत्मनिर्भर बनाउने, पर्यटकलाई स्वागत, आतिथ्य, सरसफाई र स्थानीय संस्कृतिको संरक्षणमा सशक्त बनाउने रहेको हो। तालिममा सहभागीहरूलाई होमस्टेको अवधारणा, सञ्चालन विधि, आर्थिक व्यवस्थापन, आतिथ्य सत्कार, हाउसकिपिङ तथा स्थानीय उत्पादनको पहिचान जस्ता विविध विषयमा प्रशिक्षण गरिएको थियो। प्रशिक्षकहरूमा होमस्टे सञ्चालक कृष्णलाल चौधरी, प्रसु चौधरी, उत्प्रेरक प्रकाश उपाध्याय, पर्यटन व्यवसायी श्रीराम सिगदेल र मोटिभेटर पूर्णचन्द्र उपाध्याय जस्ता विज्ञहरूको सहभागिता रहेको थियो। तालिम सहजीकरण तुला अधिकारीले गर्नुभएको थियो। समापन कार्यक्रममा योजना शाखा प्रमुख दीपक ढकाल, तालिम संयोजक तुला अधिकारी गङ्गबहादुर थापा, दुख्नी कुमारी चौधरी र ध्रुवराज अर्यालले सहभागीलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रमुख ढकालले तालिमपछि गाउँमै होमस्टे सञ्चालन गरेर स्वरोजगार सिर्जना हुनेमा विश्वास व्यक्त गर्नुभयो। हौस् त अहिलेलाई यति नै। टिभी कृष्णसार हेर्दै गर्नुहोला। नमस्कार।